हेलो एभ्रिवान, ल आज हामी अर्को नयाँ च्याप्टर पढ्नेवाला छौँ। के भन्दा त इन्सुरेन्स क्लेम है। एकदमै यो नि इम्पोर्टेन्ट च्याप्टर छ हाम्रो, हामीले बुझ्नका लागि पनि इम्पोर्टेन्ट छ है। यो चाहिँ के पढ्छौँ त आज? Insurance claim. हामीले अस्ति नै पनि इन्सुरेन्स पढिसकेका छौँ, योभन्दा अगाडि नै इन्सुरेन्स पढिसकेका छौँ हो। त्यो इन्सुरेन्स पढिसकेपछि इन्सुरेन्समा जनरल नलेजको कुराहरू गऱ्यौँ आज। तर स्पेसल्ली इन्सुरेन्स क्लेम भनेको चाहिँ हामीलाई कुनै पनि घाटा हुन्छ हो, कुनै पनि घाटा भइसकेपछि त्यो कसरी क्लेम गर्छौँ त, त्यसको क्यालकुलेसन कसरी गर्ने भनेर मेनली यो टपिकमा हामी दुईवटा कुराहरू पढ्नेछौँ। के त अब हामी एक loss of stocks by fire, loss of profit by fire पढ्छौँ। तर त्योभन्दा अगाडि इन्सुरेन्स क्लेम भनेको के हो त? कुनै पनि हाम्रो क्षति हुन्छ हो। इन्सुरेन्स भनेको के हो त? कुनै पनि हामीले क्षति भइसकेपछि क्षति भनेको चाहिँ त्यसलाई हामीले सर्टेन प्रिमियम दिएर हाम्रो त्यो क्षति चाहिँ कभर गर्नको लागि इन्सुरेन्स गरेका हुन्छौँ हो, त्यही चाहिँ हामी क्लेम गर्ने भनेको। ल भनिसकेपछि आज हामी के पढ्छौँ त? मेनली इन्सुरेन्स कम्पनी इन्सुरेन्स क्लेमभित्र दुईवटा कुरा पढ्छौँ। पहिलो loss of stock by fire, अर्को सेकेन्डमा के छ त? Loss of profit by fire. ल यो दुईवटा कुरालाई हामी हेर्नेछौँ। ल सम्भवतः हामी यो पार्टमा चाहिँ हामी लस अफ स्टक बाई फायरको चाहिँ कन्सेप्ट र एउटा हिसाब पनि गर्नेवाला छौँ। अनि त्यति पछि चाहिँ अलि भिडियो फेरि लामो हुन्छ, अनि अर्को पार्टमा चाहिँ हामी लस अफ प्रफिट बाई फायरको कुरा गर्नेछौँ। ल भनिसकेपछि फर्स्टमा कुरा गरौँ, एक नम्बरमा loss of stock by fire. Loss of stock by fire. ल के होला त लस अफ स्टक भनिसकेपछि हामीले फायरको कारणले हो, कुनै पनि एबनर्मल लसको कारणले चाहिँ हामीले गरेको लसलाई क्लेम गर्ने भनेको इन्सुरेन्स क्लेम हो। हो त्यही अनुसार फायर भनेको चाहिँ के हो त? एउटा एबनर्मल कुराहरू हो क्या। अब जस्तै यो दिन चाहिँ मेरो कम्पनीमा आगो लाग्छ है भनेर पुरा त्यो अगाडिदेखि रेडिमेड हुन्छ र हुँदैन नि त हो। भनेपछि एकदम एबनर्मल किसिमले हुने कुनै पनि क्षतिलाई चाहिँ केले इन्सुरेन्स क्लेमले कभर गर्ने हो। त्यही मध्येको एउटा भनेको फायर हो है। फायरको कारणले, आगो लागेको कारणले चाहिँ कति स्टक चाहिँ लस भयो त हो। हामीले मेन यसमा पढ्नुपर्ने कुरा भनेको नि के हो त भन्दा, मेन पढ्नुपर्ने यो भित्र हामीले के थाहा पाउँछौँ त भन्दा स्टक कति लस भयो, स्टक कति लस भयो हो। अनि अर्को कुरा भनेको चाहिँ जुन लस भएको स्टक छ, लस भएको स्टकलाई को स्टकमा कति क्लेम पाउँछौँ, इन्सुरेन्स क्लेम पाउँछौँ। ल यो दुईटा कुरा चाहिँ हामीले सिक्न पर्ने हो। मेन दुईटाको सिक्ने भनेको के के त? स्टक कति लस भयो अनि स्टक लस भए बापत त्यो जुन स्टक लस भयो त्यसमा कति इन्सुरेन्सबाट कति क्लेम पाउँछौँ, आज हामी त्यही सिक्नेवाला छौँ है त। भनिसकेपछि कसरी थाहा पाउने होला त? ल अब स्टेप बाई स्टेप बुझ्दै जाउँ है त। अब फर्स्टमा यो loss of stock by fire भनिसकेपछि के गर्नु पर्यो त यो थाहा पाउनलाई? पहिला भनेको हामी एक नम्बर लेखौँ। ल एक नम्बरमा यसलाई आई र आइआई भनिदिउँ भने सजिलो हुन्छ। आई र आइआई, यो आई भयो। अब हामी स्टेप अनुसार जाऊँ। एक नम्बरमा के गर्ने त? ट्रेडिङ अकाउन्ट बनाउने, prepare trading account from the end of date of previous year, previous financial year भनौँ, अझ फाइनेन्सियल स्टेटमेन्ट भनौँ, प्रिभियस फाइनेन्सियल स्टेटमेन्ट भनौँ। To the date of fire. जस्तै अब हामीले के गर्ने त? फायर लस कहिले आगो लाग्छ हामीलाई थाहा हुन्छ त। जस्तै यहाँ हेरौँ एउटा, ल जस्तै यो टाइम लाइन भयो होइन, यो टाइम लाइनमा के भयो त भन्दा यो चाहिँ अघिल्लो इयरको इन्ड भयो, इन्ड अफ प्रिभियस इयर, यो प्रिभियस इयरको इन्ड भयो यहाँ। अब प्रिभियस इयरको इन्ड भइसकेपछि अब आगो चाहिँ यहाँ गएर लाग्यो, यहाँ गएर चाहिँ आगो लाग्यो भनेपछि डेट अफ फायर भयो, यो डेट अफ फायर। अब यहीँनिर आगो लाग्छ भनेर हामीले त्यहाँ स्टक चाहिँ यति छ हो, अनि यो दिनसम्म यति छ भनेर हामीले रेकर्ड गरेर राखेको हुन्छ त। हामीले के गर्छौँ त? फाइनेन्सियल इयरको इन्डमा बनाउँछौँ फाइनेन्सियल स्टेटमेन्ट त। तर हामीले अघिल्लो वर्षको बनाएको थियो यहाँ, भनेपछि यहाँदेखि यो फायरसम्मको डेटको लागि चाहिँ हामीले के बनाउनु पर्यो त? अब यहाँ नयाँ ट्रेडिङ एकाउन्ट बनाउनु पर्यो, ट्रेडिङ एकाउन्ट बनाउनु पर्यो। किन त? ट्रेडिङ एकाउन्ट बनाइसकेपछि हामीलाई के आउँछ त्यहाँ?
स्टक आउँछ। फर्मेट हेरौँ ल, फर्मेट हेरौँ ट्रेडिङ अकाउन्टको। यसलाई 2 नम्बर भन्दा पनि भयो, फर्मेट अफ ट्रेडिङ अकाउन्ट। एकदम सिम्पल तरिकाले बुझाउँछु है तपाईँहरूलाई म। अब फर्मेट अफ ट्रेडिङ अकाउन्ट भने चाहिँ मेमोरेन्डम ट्रेडिङ अकाउन्ट बनाऊँ। मेमोरेन्डम ट्रेडिङ अकाउन्ट, ल ट्रेडिङ अकाउन्ट बनाइसकेपछि हामीलाई के थाहा हुन्छ त? स्टक कति छ भनेर थाहा हुन्छ हो, कति किन्यौँ थाहा हुन्छ, कति बेच्यौँ थाहा हुन्छ, र कति प्रोफिट पनि थाहा हुन्छ। भनिसकेपछि हामीलाई चाहिने के त्यति हो त। ट्रेडिङमा के भयो? टु ओपनिङ स्टक भयो, बाई सेल्स भयो, यहाँ आयो पर्चेज आयो, अन्य कुनै आइटम छ वेजेसहरू होला हुन सक्यो, अथवा अरू direct expenses, other direct expenses, direct एक्सपेन्सेसहरू केही भयो भने यहाँ आउने भयो। अनि हेर लास्टमा के आउने भयो त? बाई, यता क्लोजिङ स्टक चाहिन्छ हामीलाई, तर हाम्रो क्लोजिङ स्टक हुँदैन। जीपी चाहिँ हामीले यहाँ हुन्छ, किनभने सेल्स इन्टु जीपी रेसियो। ल बाई एसआई क्लोजिङ स्टक, यो चाहिँ ब्यालेन्सिङ फिगरमा आउँछ। अब यो बनाउँदाखेरि त कसरी आउँछ भइरहेको होला हो, अब म बुझाइहाल्छु, केही समस्या छैन। अब यहाँ हेरौँ है त, हामी कहाँको ट्रेडिङ एकाउन्ट बनाउँदैछौँ त? यहाँ यो अगाडिको वर्षको इन्डिङ फाइनेन्सियल इयरको र कुन दिन आगो लाग्यो त्यहाँसम्मको डेटको हामी ट्रेडिङ एकाउन्ट बनाइँदैछौँ। किन त हामीलाई कति स्टक लस भयो भनेर थाहा पाउनु पर्ने छ नि त। अब यहाँदेखि पछाडिको त हामीसँग त यति यो पैसा त हामीलाई मतलबै भएन, इन्सुरेन्सले क्लेम गर्ने पनि भएन हो। अब स्टकको अनि यहाँभन्दा अगाडि हो नि त लस भएको त, फायरमा यहाँ कति थियो यो दिन भनेर कति थियो पत्ता लगाउने हो। भनिसकेपछि हामीसँग क्लोजिङ स्टक हुन्छ त? हुँदैन नि त। क्लोजिङ स्टकै हुँदैन भनेपछि हामीले निकाल्ने नै त्यही हो त, कति लस भयो स्टक भनेर निकाल्ने नै क्लोजिङ स्टक हो। भनिसकेपछि त हामीलाई त यो ब्यालेन्सिङ फिगरमा आउने भयो। ओपनिङ स्टक त अगाडिको छँदैछ, अनि कति सेल गऱ्यौँ त थाहा भइहाल्छ, पर्चेज भइहाल्छ, अनि कति यो खर्चहरू गऱ्यौँ थाहा भइहाल्छ। अनि जिपी भनेको चाहिँ सेल्स इन्टु जीपी रेसियो गरेपछि ग्रस प्रफिट आइहाल्छ होइन। अब कहिलेकाहीँ ग्रस प्रफिट चाहिँ निकाल्न अहिलेको सकिएन हो, जीपी रेसियो थाहा भएन भने त यो त फेरि ग्रस प्रफिट त आउने भएन, भनिसकेपछि कसरी निकाल्ने होला? ल अर्को थर्डमा जाऊँ, 3 नम्बरमा जाऊँ। 3 नम्बरमा के गरौँ त भने 3 नम्बरमा if gross profit ratio is missing then prepare trading account of previous year to find GP ratio. GP ratio को फर्मुला के हो त? जीपी रेसियोको फर्मुला भनेको gross profit divide by sales into 100%। ल भनिसकेपछि हामीलाई ग्रस प्रफिट रेसियो दिएन भने त हामीसँग के छ त? प्रिभियस इयरको त डाटा छ नि त हामीसँग हो, अहिलेको इयरको पो हामीसँग डाटा नभएको त। अब प्रिभियस इयरको त हामीसँग डाटा छ भनेपछि अजुम गर्नु पर्यो कि प्रिभियस इयरकै जति चाहिँ हामी त्यही अनुसारको चाहिँ ग्रस प्रफिट हुनेवाला छ हो। अनि त्यही अनुसारले हामीले के गर्यौँ त? प्रिभियस इयरको डाटाको युटिलाइज गरेर ग्रस प्रफिट निकाल्ने भयौँ। यही अनुसारले ट्रेडिङ एकाउन्ट बनाउने, अनि हेर हाम्रो यहाँ क्लोजिङ सबै भइहाल्छ अरू आइटम, अनि लास्टमा जीपी आउँछ, त्यही रेसियोलाई ल्याएर हामीले यहाँ युटिलाइज गर्ने, सकिहाल्यो। अब यो पनि पत्ता लाग्यो, जीपी रेसियो पनि पत्ता लाग्यो, त्यो पछि क्लोजिङ स्टक नै आयो। अब अर्कोमा यो पछि के गर्नु पर्यो त भन्दा अब एक्ज्याक्ट लस, क्लोजिङ स्टक त हामीले निकाल्यौँ हो, क्लोजिङ स्टक त यो दिनमा कति स्टक थियो भनेर त हामीले निकाल्यौँ। अब तर सबै स्टक लस भयो त अथवा ठ्याक्कै एक्ज्याक्ट लस चाहिँ के हो त भनेर निकाल्नु पर्यो। त्यो निकाल्नको लागि calculation of total loss by fire. ल फायरबाट चाहिँ कति लस भयो त? हामीले निकाल्यौँ क्लोजिङ स्टक On the date of fire, date of loss. ल, लस हुने दिन हाम्रो कति थियो भनेर हामीले निकालिहाल्यौँ हो। अब त्यो निकालिसकेपछि त हाम्रो के आउने भयो, यसमा स्याल्भेज स्टक घटाउनु पर्यो, भनेको बाँकी रहेको स्टकहरू हामीले अथवा केही गरेर त्यसलाई बेच्ने मऱ्यौँ भने त्यसको त पैसा आउने भयो भनेपछि त्यो त हाम्रो लस हुने भएन। अनि हेर यसमा के एड गर्नु पर्यो भन्दा त अब त्यो पछि लागेको केही एक्सपेन्सेसहरू हुन सक्यो, fire fighting expenses, fitting expenses, ल केही अरू एक्सपेन्सेस रहेछन् भने त्यो एक्सपेन्सेसहरू हाल्नु पर्यो। अनि हेर के आयो त हाम्रो टोटल लस आइहाल्यो, लस बाई फायर। ल फायरबाट कति लस भयो भन्ने ठ्याक्कै कति लस भयो भने हामीले निकालिहाल्यौँ। अब यसपछि के गर्नु पर्यो त, हाम्रो मेन कुरा पार्ट नम्बरमा जाऊँ। मेन कुरा भनेको के हो त, क्लेम कति गर्ने, इन्सुरेन्ससँग क्लेम गर्नु पर्यो नि त। हामीले पढेकै के हो त, अब यति त लस भयो भनिसकेपछि यति पुरै इन्सुरेन्ससँग क्लेम गर्ने हो त होइन। कति क्लेम गर्ने त भन्दा क्लेम इक्वल्स टु टोटल जति लस भयो, total loss by fire into policy amount divide by stock on the date of loss. ल डेट लस हुँदै गर्दाखेरि स्टक कति थियो त्यसले डिभाइड गर्ने पोलिसी अमाउन्टलाई, अनि त्यही अनुसारको त्यसको रेसियोमा चाहिँ हामीले आएको टोटल लसलाई चाहिँ क्लेम गर्ने भयो। यो क्लेम केमा भयो त, एभरेज क्लज अनुसार भयो, एभरेज क्लज अनुसार। ल अब यसमा केही अलि दुई तिनवटा नोटहरू लेखौँ, जस्तै सबै नोट्सहरू एकैचोटि लेखाइदिएँ मैले। अब एक नम्बरमा claim will never exceed the amount of loss. Loss कति भएको त्योभन्दा बढी क्लेम आउँछ त कहिल्यै पनि, त्यस्तो त हुनु नै भएन हो, त्यस्तो भयो भने त बर्बाद भइहाल्यो। अर्को नम्बरमा जाऊँ, दुई नम्बरमा claim is always calculate at cost price. Claim चाहिँ जहिले पनि कहिले केमा क्यालकुलेट गरिन्छ त, कस्ट प्राइसमा क्यालकुलेट गरिन्छ। अनि अर्को एउटा लेखौँ अब, if there are any exceptional item then such items are excluded in trading account but included in claim. ल यो भयो, अल्टरनेटिभ is possible. ल भनिसकेपछि यो स्टक बाई फायरको चाहिँ हामीले के मेन कुरा भनेको थाहा पाउनु पर्यो, कति क्लेम गर्ने भन्ने थाहा पाउनु पर्यो हो। त्यसको लागि के गर्नु पर्यो त, हामीले ट्रेडिङ अकाउन्ट बनाउनु पर्यो करेन्ट इयरको हो, त्यो डेट अफ फायरसम्मको अघिल्लो वर्षको इन्डदेखि अहिले जुन दिन फायर भयो त्योसम्मको हामीले ट्रेडिङ अकाउन्ट बनाउनु पर्यो। ट्रेडिङ अकाउन्ट बनाइसकेपछि त्यो आयो, यदि त्यहाँ जिपी रहेन भने जिपी रेसियो निकाल्ने अघिल्लो वर्षको ट्रेडिङ अकाउन्टको प्रयोग गरेर, त्यो पछि कति लस भयो निकाल्ने, अनि त्यो पछि त्यही लसको आधारमा त्यसलाई पोलिसी अमाउन्ट र त्यही जुन दिन लस भयो त्यसको आधारमा कति क्लेम गर्ने भनेर निकाल्ने, सकिहाल्यो। भनिसकेपछि यसकै आधारमा भएर क्वेसन गरिहालौँ, यसकै क्वेसन गरौँ। अनि लस बाई हाम्रो अर्को कन्सेप्टको प्रोफिटको चाहिँ जुन अर्को कन्सेप्ट छ हाम्रो loss of profit by fire, त्यो हामी अर्को पार्टमा गर्छौँ। अब यसकै क्वेसन गरौँ, लस अफ स्टक बाई फायरको एउटा क्वेसन गरिदिइहालौँ है त, उसो भए ल हेरिदिइहालौँ। ल यो क्वेसनलाई हेरिदिइहालौँ है त एकचोटि राम्रोसँग। यहाँनिर तपाईँहरूले क्वेसन देखिरहनु भएको छ यो माथिको, यहाँ पढिदिइहालौँ। अब a fire occurs on 15th December 2012 हो। 2012, 15 December 2012 मा चाहिँ के भएछ, आगो लागेछ। कहाँ? In premises of Pathibhara limited.
From the following figure calculate the amount of claim to be loaded with the insurance company for the loss of stock हो। आगो लाग्यो, अब कति चाहिँ हामीले इन्सुरेन्स कम्पनीसँग क्लेम गर्ने भनेर पत्ता लगाउनु पर्यो। अब इन्फर्मेसन दियो हामीलाई, के के दियो त? हाम्रो आगो लागेको थियो डिसेम्बर 15 2012मा है। अब हामीलाई दियो stock on cost, stock at cost on 1 April 2011 को दियो। अनिखेर हामीलाई 2012 मार्चको नि अर्को स्टक दियो। अनि पर्चेस दियो during the year end March 31st 2012 को दियो। अनि पर्चेज 1 अप्रिल 2012देखि 15 डिसेम्बर 2012 भनेको आगो लागेको डेटसम्मको अर्को पर्चेस, त्यो डेटसम्म पर्चेस गरेको पर्चेसको डाटा दियो। Sales during the year end 2012को year end हुँदै गर्दाखेरि सेल्स गरेको दियो, कति दियो? 60,000। अनि सेल्सको अर्को आयो सेल्स जुन हाम्रो 1 अप्रिलदेखि 15 डिसेम्बर जुन आगो लाग्यो त्यो दिनसम्मको अर्को सेल्स दियो। During the current year cost of purchase has risen by 10% above the last year level हो। अर्को के दियो त यहाँ? कस्ट अफ पर्चेज चाहिँ लास्ट इयरको भन्दाखेरि यो इयर चाहिँ 10%ले हाई छ अरे। Selling price have gone up 5%, selling price चाहिँ 5%ले बढेको छ अरे। Salvage value of the stock of the fire, salvage value पनि दियो हामीलाई हो 2000। The company has taken a policy for the loss of account भनेपछि पोलिसी अमाउन्ट पनि हामीलाई 1 लाख दियो हो। भनेपछि हामीले के निकाल्नु पर्यो त? इन्सुरेन्ससँग कति क्लेम गर्नु पर्यो निकालो। अब यसको लागि के गर्नु पर्यो त? हामीलाई यहाँ ग्रस प्रफिट दिएको छ छैन भनेपछि ग्रस प्रफिट पनि निकाल्नु पर्यो ट्रेडिङ एकाउन्ट बनाउनको लागि। भनेपछि प्रिभियस इयरको ट्रेडिङ एकाउन्ट बनाउनु पर्यो। प्रिभियस इयरको ट्रेडिङ एकाउन्टबाट हामीलाई ग्रस प्रफिट आउँछ। अनि त्यो ग्रस प्रफिट आइसकेपछि हामीले यो वर्षको क्लोजिङ स्टक निकाल्नु पर्यो। यो वर्षको क्लोजिङ स्टक निकालिसकेपछि सेल्भेज भ्यालु दिएको छ, सेल्भेज भ्यालु छ। अनि अरू एक्सपेन्सेस हाम्रो खासै केही छैन। भनिसकेपछि निस्कित आलो कति क्लेम गर्ने भनिसकेपछि यसलाई अब एक एक टाइम लाइन भुलिन सक्छ, एक एक टाइम लाइन बनाएर हेरौँ है त हामी। ल अब भनिसकेपछि एक एकको टाइम लाइन बनाऊँ। यहाँ के गरौँ त भन्दाखेरि टाइम लाइन बनाऊँ। क्वेसन नम्बर 1 नम्बर क्वेसनको सोलुसन। ल यहाँ टाइम लाइन बनाऊँ अनि सजिलो हुन्छ है त। अब ल यो यस्तो भयो हो। ल यसलाई अब टाइम लाइनमा सबै दिएको डाटाहरूलाई पुट गर्ने त हो। ल फाइनेन्सियल इयर थाहा पाउनु पर्यो। अब अघिल्लो वर्षको फाइनेन्सियल इयर थाहा पाउनु पर्यो हामीले। अघिल्लो वर्षको भनेको हामीलाई सबभन्दा कम डेटा कुन चाहिँको दिएको छ भने चाहिँ 1 अप्रिल 2011 को दिएको छ भने चाहिँ मार्च यसको चाहिँ 1 अप्रिल 2011 देखिकै हामीले बनाउनु पर्ने भयो। यहीँ लेखौँ यसमा 1 अप्रिल भनेको 4 जनवरी फेब्रुअरी मार्च अप्रिल अनि 11 भयो। ल 11 भयो। अनि अर्को हाम्रो कुन डाटा दिएको छ? अर्को हामीलाई दिएको छ 12 मार्चको, 12 मार्च दिएको छ। अनि अर्को दिएको छ डिसेम्बर 12 भनिसकेपछि डिसेम्बर 12 भयो। यहाँनिर राखिदिउँ यसलाई डिसेम्बर 12, यो अझै यता जाने भयो। यहाँ डिसेम्बर 12 राखिदिउँ। 15 डिसेम्बर भनेको 12 12। ल अनि आगो कहिले लागेको छ त? आगो लागेको त्यही भयो। अनि चाहिँ अघिल्लो इयरको कहिले दिएको छ त हामीलाई? यहाँ दियो 31 मार्च 12 को दियो। ल भनिसकेपछि यही डेटा राख्ने त हो अब। ल यसको इयर एन्ड कहिले हुँदो रहेछ त? 31 मार्चमा हुँदो रहेछ। भनिसकेपछि हामीलाई यहाँ पनि भनेको छ purchase during the year 31 March ending year ending end on यति भनेर यहाँ दिएकै छ। भनिसकेपछि इयर एन्ड भनेको 31 मार्चमा हुने रहेछ। यो एउटा फाइनेन्सियल इयर भयो। अब यो भनेको अर्को त्योभन्दा पछाडि आगो लागेको डेट भयो। भनिसकेपछि हामीलाई दिएको डाटालाई पुट गरौँ। अब हामीलाई यहाँ दिएको छ, यसको के दिएको छ त? स्टक दिएको छ यहाँ, ओपनिङ स्टक। ओपनिङ स्टक कति दिएको छ हामीलाई? 20,000 दिएको छ हो। ल 20,000 दिएको छ। अनि हेर हामीलाई यहाँनिर गएर फेरि स्टक दिएको छ, स्टक 31 मार्चको स्टक पनि दिएको छ। कति दिएको छ त? स्टक दियो 30,000 को यो डेटमा पनि। ल अब हामीलाई अरू के दियो त? पर्चेस ड्युरिङ the year दियो, इन्ड पर्चेस दियो, फेरि यो यही इयरको पर्चेस दियो हामीलाई। कति दियो त? यसको पर्चेसको दियो हामीलाई यहाँदेखि यहाँसम्मको पर्चेस कति दिएको छ? 40,000 दिएको छ। ल यसलाई पनि राख्यौँ हामीले। अब अर्को पर्चेस दियो 1 अप्रिल 2012 देखि 1 अप्रिल 2012 भने चाहिँ यहाँभन्दा पछाडिको यहाँसम्मको फेरि अर्को पर्चेस दियो, यहाँदेखि यहाँसम्मको पर्चेस दियो।
पर्चेज कति दियो त हामीलाई? 88,000 दियो। ल, पर्चेज फेरि दियो। अनि त्यो पछि अर्को के भन्नु, sales during the year 31 March भनेपछि 31 मार्चको हामीलाई के दियो त? सेल्स पनि दियो हो। 31 मार्चको सेल्स पनि दियो, कति दियो त हामीलाई? 60,000 दिएको छ। अर्को हामीलाई दियो सेल्स 1 अप्रिलदेखि 15 डिसेम्बरसम्मको सेल्स दियो। फेरि यहाँदेखि यहाँसम्मको सेल्स पनि दियो, कति दियो त? 1,05,000। ल, भनिसकेपछि हामीलाई दिएको डाटा के हो त? यही छ है। 1 अप्रिल 2011को सेल्स स्टक दियो 20,000, अनि स्टक 31 मार्च 12को दियो 30,000, अनि 31 मार्च 2012को पर्चेज दियो ड्युरिङ the इयरको, during the year इन्डसम्मकै 40,000। Purchase 1 April 2012देखि 15 December 2012सम्मको दियो अर्को 88,000, अनि सेल्स दियो इयर इन्डको 31 मार्च 12को 60,000, अनि हेर अर्को फेरि सेल्स दियो 1 अप्रिल 2012देखिको 15 डिसेम्बरसम्मको। ल, अब अरू के भन त? ड्युरिङ the current year, अब अहिलेको वर्षमा के भयो त भन्दा cost of purchase has risen by the 10%। जुन अहिलेको वर्षको लागि कस्ट चाहिँ पर्चेजको कस्ट चाहिँ के भयो अरे त भन्दा 10%ले राइज भयो अरे हो। भनिसकेपछि अब कति हुने भयो त हाम्रो पर्चेज? यो हामीलाई दिएको डाटा छ जुन पर्चेज अहिलेको करेन्ट इयर 1 अप्रिल 2012देखि 15 डिसेम्बर 88,000, यो चाहिँ कहाँ छ त? 110%मा छ। अनि त्यस्तै सेलिङ पनि दियो 5% अप भएको छ भनेर सेलिङ पनि 1,05,000 दिएको छ, जुन यो पनि 5% अपमा छ। अनि अर्को हामीलाई दियो स्याल्भेज भ्यालु दियो 2,000, अनि कम्पनीको पोलिसी अमाउन्ट दियो 1 लाख। भनिसकेपछि हामीलाई स्याल्भेज भ्यालु दियो, स्याल्भेज भ्यालु कति दियो? 2,000, अनि पोलिसी अमाउन्ट दियो, पोलिसी अमाउन्ट कति दियो त? 1 लाख। ल, क्वेसनमा दिएको डाटा यति नै हो। सेल्स चाहिँ कतिले, पर्चेज कतिले अप भए? पर्चेज हाम्रो जुन छ यो पर्चेज चाहिँ 10%ले अप भएको छ हो, 10%ले बढेको छ यो। अनि हाम्रो यो जुन सेल्स थियो यो चाहिँ 5%ले बढेको हो, यो पनि बढेको 5%ले भनेर हामीलाई दियो डाटा। ल, हामीलाई क्वेसनमा दिएको डाटा यति हो। अब यो डाटालाई युज गरेर हामीले के निकाल्नु पर्ने छ त? जुन दिन आगो लाग्यो यो दिन भनेको फायर आगो लागेको दिन हो, आगो लागेको डेटको हो यो दिन। अब हामीले यो दिनको स्टक पत्ता लगाउनु पर्ने छ। हामीलाई दिएको छ त स्टक कहिलेको? 4/11को स्टक दियो, 12को पनि स्टक दियो, 12 31 मार्चको, भनेपछि यहाँको स्टक हामीले पत्ता लगाउनु पर्ने छ। अब यो स्टक पत्ता लगाउनुको लागि हामीलाई ग्रस प्रफिट चाहिन्छ। ग्रस प्रफिट दिएको छ त? छैन। भनेपछि ग्रस प्रफिट नदिइसकेपछि अघिल्लो वर्ष अघिल्लोचोटिको नि हामीले के निकाल्नु पर्यो त? ट्रेडिङ एकाउन्ट बनाउनु पर्ने भयो। भनिसकेपछि अब जाम ट्रेडिङ एकाउन्ट बनाउनु। ट्रेडिङ एकाउन्ट अब कहिले कहिलेको ट्रेडिङ एकाउन्ट बनाउनु पर्यो त? यो 1 अप्रिल 2011देखि 31 मार्च 12सम्मको ट्रेडिङ एकाउन्ट बनाउनु पर्यो। 1 अप्रिल यति टु 31 डिसेम्बर 12सम्मको चाहिँ हामीले ट्रेडिङ एकाउन्ट बनाउनु पर्यो। डाटा त हामीलाई यहीँ दिएकै छ, यही डाटालाई लगेर पुट गर्ने, सकिहाल्यो। अब मैले टी फर्मेट ताने, तपाईँहरूले फुल फेस फर्मेट तान्नु होला। ल, अब हामीलाई ओपनिङ स्टक दिएकै छ। ओपनिङ स्टक कति दिएको छ? 20,000। हामीलाई क्लोजिङ स्टक पनि दिएको छ, कति छ? 30,000। अब हामीलाई सेल्स पनि दिएकै छ, कति दिएको छ त? 60,000। इन्डमा इन्डको सेल दिएकै छ हामीलाई। अब हामीलाई पर्चेज पनि दिएकै छ, ड्युरिङ the इयरको पर्चेज 40,000। अब हामीलाई के चाहिएको थियो त? जिपी चाहिएको थियो, आइहाल्यो GP. Gross profit balancing figure कति आयो त निकालौँ। अब 90,000 भयो, यो पनि 90,000 हुन पर्यो, तर कति भयो त? 60,000 मात्रै भयो। भनेपछि 30,000, 30,000 पुगेन, 30,000। अब हामीलाई मेन चाहिएको त के हो? GP ratio. GP ratio निकालौँ। जिपी रेसियो भनेको कसरी आउँछ त? Gross profit divide by sales into 100। ल, कति आयो त यो? 30,000, 60,000, 50% आयो। ल, जिपी रेसियो कति रहेछ त? 50% रहेछ हो।
अब हामीलाई जीपी रेसियो त आइहाल्यो। जीपी रेसियो आइसकेपछि हामी अब बनाउन सक्ने भयौँ के भयो त करेन्ट इयरको। अब यहाँदेखि 1 अप्रिल 2012देखि 15 डिसेम्बर 2012सम्मको हामीले बनाउन सक्ने भयौँ। हामीलाई के छ त यसको अहिलेको क्लोजिङ, अब नेक्स्ट इयरको लागि, नेक्स्ट टाइमको लागि ओपनिङ भइहाल्यो 30,000 हो। अनि हामीलाई पर्चेज पनि डाटा दिएकै छ 88,000, 10% हाईमा छ यो। यसलाई हामी केमा युज गर्छौँ त कस्टमा युटिलाइज गर्छौँ, यसलाई कस्टमा ल्याउनु पर्यो। अनि सेल्स पनि दिएकै छ 1,05,000, 5% अपमा छ यो, भनेपछि यसलाई पनि कस्टमा ल्याउनु पर्यो। अनि लास्टमा के आयो त क्लोजिङ त आइहाल्यो, भनेपछि क्लोजिङ निकाल्नै खोजेको त्यही हो। ल अब ग्रस प्रफिट त यहाँबाट आइहाल्यो, सकिगयो अब। ल भनेपछि अब फेरि ट्रेडिङ एकाउन्ट बनाऊँ। ट्रेडिङ एकाउन्ट कहिलेको त 1 अप्रिल 12 टु 15 12 12। ल यसको ट्रेडिङ एकाउन्ट यो पनि मैले टी फर्मेटमा तानेँ, तपाईँहरूले फुल फ्लेजमा तान्नु होला। ल यसको नि ओपनिङ स्टक अहिले माथि बनाएको पिक्चर हेर्नु होला, त्यहीँ छँदैछ। ओपनिङ स्टक भनेको अगाडिको क्लोजिङ, यो ओपनिङ भइहाल्यो 30,000। अनि हेर हामीलाई यसको के दिएको छ त अर्को सेल्स एक त्यसको 5% हाईमा छ 1,05,000 दिएको थियो। यो कतिमा छ त हामी कस्टमा ल्याउनु पर्यो, 105मा छ भनेपछि 100%मा ल्याउँ, कति भयो त यो 1 लाख भयो। त्यस्तै पर्चेज पनि टु पर्चेज पनि 88,000 दिएको थियो, यो पनि 10% हाईमा छ 110मा भयो, इन्टु 100%मा ल्याउनु पर्यो, कति भयो त यो नि 11 88 भनेपछि 80,000। ल अब हामीलाई ग्रस प्रफिट, ल ग्रस प्रफिट कति हुने भयो त सेल्सको 50%, सेल्स कति छ 1 लाख इन्टु 50% कति भयो त 50,000। अब हामीलाई चाहिएको के थियो त क्लोजिङ आइहाल्यो, बाई क्लोजिङ स्टक। एकदमै सजिलो छ है, आनन्दले बिस्तारै गर्दै जाने, मिलि त हाल्छ, केही छँदै छैन यो त। यो कति भयो त 8 8 1 60 भयो जस्तो छ, 1,60,000, यता नि 1,60,000 हुन पर्यो, क्यालकुलेसन चाहिँ गर्नु होला। अनि यो 60,000 आयो, के हो त ब्यालेन्सिङ फिगर आयो। ल अब हामीलाई क्लोजिङ आइहाल्यो कति, यो क्लोजिङ भनेको के हो त जुन अहिले यो 60,000 आयो, यो 60,000 भनेको के हो त यो जुन आगो लाग्यो, यो आगो लागेको दिनमा हाम्रो त्यो आगो लागेको गोदाममा त्यो घरमा भएको स्टक हो। भनिसकेपछि त्यो भएको स्टक त अब एक्चुअल चाहिँ कति लस भयो त निकाल्नु पर्यो त्यो आइसकेपछि। अब जाऊँ calculation of total loss. Closing stock आइहाल्यो हामीलाई, क्लोजिङ स्टक अथवा ड्युरिङ यो जुन हाम्रो फायर भएको थियो त्यो बेलासम्मको लस भनेर लेख्दा जे लेख्दा नि भइहाल्यो, 60,000 आयो। अनि यसमा हामीलाई के दिएको छ त, हामीलाई के दिएको छ क्वेसनमा, के के भनेको छ यसको ड्युरिङ the year त हाम्रो कस्टमा त कस्ट अफ पर्चेजमा त जुन 10% बढेको थियो भनिसकेपछि हामीले यहाँ निकालेको त यो त 10% त डाउन गरेर निकालेको छ नि त हो। भनिसकेपछि तर स्टक त हाम्रो बढेको थियो नि त यो करेन्ट इयरमा, ड्युरिङ the current इयरमा 10% पर्चेज गरेको कस्ट त बढेको थियो। भनिसकेपछि हो त बढेको कस्ट त यहाँ लिएर फेरि जोड्न पर्यो, इन्क्रिज इन कस्ट कति बढेको थियो त 10% बढेको थियो भनिसकेपछि कति भयो त 6,000। कसरी 60,000 को 10% 6,000 भनेपछि टोटल क्लोजिङ स्टक चाहिँ कति रह त, टोटल क्लोजिङ स्टक रहेछ हाम्रो 66,000 हो। ल अब हामीलाई के दिएको छ त स्याल्भेज भ्यालु दिएको छ, स्याल्भेज भ्यालु 2,000 दिएको छ भनेपछि स्याल्भेज भ्यालुलाई घटाउन पर्यो, लेस स्याल्भेज भ्यालु अथवा स्टक कति त 2,000। अब आयो total loss, loss by fire, फायरले कति लस गरेछ त हाम्रो 64,000 चाहिँ हाम्रो स्टक लस भएछ।
अब कति क्लेम गर्ने त? यो पछि क्लेम निकाल्न पर्यो। क्लेम एभरेज क्लज अनुसार। ल क्लेम कति त? फर्मुला के हो त? फर्मुला लेख्नु होला तपाईँहरूले, total loss by fire 64,000 into policy amount 1 lakh divide by के हुने भयो त? 66,000 हो। त्यो इन्डमा स्टक कति थियो त हाम्रो? टोटल क्लोजिङ स्टक 66,000। कति आयो त यो पर्सेन्टेज निकाल्नु होला। अब सकिँदै गयो, कति आयो यो यसको क्यालकुलेसनमा अमाउन्ट? ल यो आयो मेरो 96, 97, 70। ल अब यहाँ एउटा कुरो गडबड आयो फेरि हो, यो क्यालकुलेसन तपाईँहरूको नि यति नै आयो। ल यहाँ गडबड के आयो त भन्दाखेरि क्लेम चाहिँ कति आयो त फेरि? हाम्रो लस भएको चाहिँ 64,000 थियो, तर क्लेम नै कति आयो त? 96,970 आयो। भनिसकेपछि यो त कुरै मिलेन। अहिले मैले नोटमा के लेखाएको थिएँ अगाडि पढ्दै गर्दाखेरि भने एउटा कुरो सम्झिनु भयो भने claim will never exceed the amount of loss. Claim चाहिँ अमाउन्ट कहिले लस हुनु हुँदैन भनिसकेपछि अब हाम्रो क्लेम कति हुने भयो त? जति लस भएको थियो त्यति चाहिँ क्लेम हुने भयो। दियर फोर क्लेम इक्वल्स टु चाहिँ हाम्रो कति भयो त? 64,000 हुने भयो। ल हामीलाई के निकाल्नु भनेको थियो? क्लेम निकाल्नु भनेको थियो। यति हो है। इन्सुरेन्स क्लेममा loss of stock by फायरको कन्सेप्टमा त्यति अहिलेको कन्सेप्ट र योको यति क्वेसन बुझिसकेपछि प्रायः आउने सबै यति नै हो। कन्सेप्ट बुझिसकेपछि हिसाब त त्यही अनुसार त आउने हो होइन, त्यही कन्सेप्टमा हिसाबलाई ढाल्ने अनि हेरेर ट्याक ट्याक गर्न थाल्ने हो, केही समस्यै छैन हो। त्यो हुँदै गर्दाखेरि कन्सेप्ट चाहिँ मजाले बुझ्नु पर्यो यो हिसाबको, अनि कन्सेप्ट बुझिसकेपछि त केही पनि गाह्रै छैन है। ल त्यो हुँदा हामीले यो पार्टमा लस अफ स्टक बाई फायरको समेट्यौँ। अब हामी यसमा केही तपाईँहरूलाई केही समस्या छ यो पार्टमा भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब अर्को नेक्स्ट पार्टमा चाहिँ हामी लस अफ प्रफिट बाई फायरको लिएर आउँछौँ, त्यो पछि इन्सुरेन्स क्लेमलाई त हामी दुई पार्टमै खतम गरिहाल्छौँ। ल thank you everyone guys, bye bye, bye bye.